आजै हामीले महसुस गर्यौं, हामीसँग यो सार्वजनिक जग्गा पनि छैन र बाटोमा गाडीहरू राख्नुपर्ने अवस्था छ र बाटो छेकेर गाडी राखिएको अवस्था छ। आज पनि मैले देखेँ यो बाध्यताले यसरी गाडी राख्नु परेको छ। त्यसैले हामीलाई तुरुन्तै यो बस पार्कको आवश्यकता हामीले महसुस गरेका छौँ र हामीले यो यसभन्दा पहिले पनि यो विषयमा नसोचेको चाहिँ होइन। 4 महिना जति भयो हामीले कार्यपालिकाको बैठकबाट निर्णय गरेका छौँ। 5 रोपनी जग्गा कमलबजार बजार क्षेत्र वरिपरि 1 किलोमिटरको दूरीमा 5 रोपनी जग्गा कसैले उपलब्ध गराउन चाहनुहुन्छ भने निःशुल्क उपलब्ध गराइदिनुहोस् भनेर हामीले निर्णय पनि गरेका छौँ र सूचना पनि सार्वजनिक गरेका छौँ। तर कोही पनि जग्गा धनीहरू अहिलेसम्म यो हामीलाई सहयोग गर्न कोही तयार हुनुभएको छैन र कोही हाम्रो सम्पर्कमा आउनुभएको छैन। अब हामी तुरुन्तै सार्वजनिक जग्गाको खोजी गर्छौँ। हाम्रो बजार क्षेत्रभित्रको धेरै टाढा चाहिँ सम्भव छैन र धेरै टाढा जङ्गल क्षेत्रमा सार्वजनिक ठाउँमा लिएर राख्ने हो भने गाडीको सुरक्षा पनि हुन सक्दैन, सम्भव छैन। त्यसैले बजारबाट हामी करिब 1-1.5 किलोमिटरको दूरीमा 1000 देखि 1500 मिटरको दूरीमा सकेसम्म हामी जग्गाको खोजी गर्छौँ। सार्वजनिक जग्गा भेटिएमा हामी तत्काल सार्वजनिक जग्गामा राख्छौँ। मैले त आज के महसुस गरेको छु भने तुरुन्तै चाहिने भयो, अब यसरी गाडीहरू आयो भने गाडी राख्ने ठाउँ छैन। हामीलाई यो एयरपोर्टको पल्लो छेउमा अहिले हामीलाई एयरपोर्ट सञ्चालन भएको छैन, नागरिक उड्डयन प्राधिकरणले अहिले परीक्षण उडान पनि गरेको छैन। म हाम्रो यो व्यवसायी साथीहरूलाई अनुरोध गर्दछु, तपाईँहरूले फोहोर नगरेर केही समय एक हप्तालाई त्यो छेउमा कुनातिर पनि राख्न सक्नुहुन्छ। एयरपोर्टको छेउतिर बाटो पनि खुल्ला छ, त्यो तारजाली पनि छैन, राख्न सक्नुहुन्छ। र यसमा कसैले केही कुरा गर्यो भने नगर प्रमुख उपप्रमुखज्यूले केही समयलाई राख्न भनेको छ भन्न पनि सक्नुहुन्छ। हामी नागरिक उड्डयन प्राधिकरणसँग कुरा पनि गर्छौँ। र यसरी बाटो छेकेर गाडी राख्दा थप असुविधा हुन जान्छ नागरिकलाई, हामीलाई नै असुविधा हुन्छ। त्यसैले केही समयलाई एक हप्ता जतिलाई एयरपोर्टको छेउमा पल्लो छेउमा खुल्ला पनि छ, त्यहाँ तारजाली पनि लगाएको छ, राख्न सक्नुहुन्छ। तर फोहोर नगरेर, फोहोर चाहिँ गर्नु भएन र अरू चाहिँ त्यो संरचना पनि बिगार्नु भएन, त्यहाँ चाहिँ खाल्डा खन्ने अरू अरू कुरा गर्नु भएन, सुरक्षित हुन्छ। हाम्रो इलाका प्रहरी कार्यालयको कार्यालय पनि नजिकै छ, सुरक्षाको दृष्टिकोणले पनि केही समयलाई उपयुक्त हुन्छ। तर हामीले सधैँभरि एयरपोर्टमा राख्न सक्दैन, राख्न मिल्दैन पनि, कानुन त पनि मिल्दैन। त्यसैले केही समयलाई त्यहाँ राख्नुहोस्। हामीले अर्को व्यवस्था नगरुन्जेलसम्मलाई राख्नुहोस्। हामी सकेसम्म अर्को व्यवस्था चाँडै गर्छौँ, सार्वजनिक जग्गाको खोजी गर्छौँ वा हामी जग्गा खरिद गर्नुपर्ने परिस्थिति आयो भने जग्गा खरिद पनि गर्छौँ। र हामीले सानो एउटा त्यहाँ भवनको आवश्यकता पनि पर्छ, काउन्टरको आवश्यकता पर्छ, त्यो हामी व्यवस्थापन गर्छौँ। त्यो लगायत व्यक्तिगत रूपमा मैले के सहयोग गर्नुपर्छ म गर्न तयार छु, गर्छु नै। र नगरपालिकाको तर्फबाट पनि हामीले यो सुन्दर अछाम यातायात प्रणालीलाई हामीले केही सहयोग हामी गर्न सक्छौँ। यहाँहरूले पछि हामीसँग कुरा पनि गर्नुहोस्, कुरा गर्नुहोला, छलफल गर्नुहोला, मिटिङ गरौँला। हामीले गर्न सक्ने सहयोगको लागि हामी यहाँहरूलाई आश्वासन दिन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दै मलाई आज हामीले यो कार्यक्रम गर्नुभयो, बडो खुसी लाग्यो। नयाँ वर्षको दिन आज 1 गतेको दिन यो कार्यक्रम गर्नुभयो र अब यो 81 सालमा यहाँहरूको खास गरी यो सार्वजनिक यातायात सञ्चालन गर्दाखेरि यसमा अलिकति यो सेवाको भावना पनि हुनुपर्छ। यो हामीले नाफामुखी संस्था हो, गैर नाफामुखी होइन, नाफा चाहिँ लिने हो। तर हामीले के हो भने सकेसम्म यो यात्रुलाई सुविधा दिने गरी मैले यो गाडीमा चाहिँ के देखिरहेको छु भने एकदम साँघुरो सिट छ, बस्दाखेरि घुँडा ठोकिनेछ, कति मान्छेले एकदम कष्टकर यात्रा हुन्छ। अलिकति यो सिट पनि तपाईँले सकेसम्म सानो नपारेर अलि बस्न मिल्ने गर्नुहोला। र यातायातमा यो सार्वजनिक यातायातमा लामो दूरीमा चल्ने गाडीहरू कमलबजारदेखि टिकापुर नेपाल चल्छ, सकेसम्म तपाईँहरूले यो गाडीमा यात्रुहरूलाई बस्ने व्यवस्था गर्नुहोस्। उभ्याएर यात्रा गर्ने काम त्यो पनि नगर्नुहोला, त्यसले पनि असुविधा हुन्छ र ओभरलोड पनि हुन्छ। धेरै क्षमताभन्दा बढी यात्रुहरूलाई राख्ने काम पनि गाडीमा नराख्नुहोला, त्यो गर्दा पनि राम्रो हुँदैन, दुर्घटना हुन्छ, धेरैको ठुलो जनधनको क्षति हुन्छ। त्यसैले त्यसलाई पनि हामीले न्यूनीकरण गर्नलाई अलि व्यवस्थित गर्नुपर्छ। संस्थागत प्रक्रिया सुरु भएको छ आजबाट, हामीले त्यो महसुस गरेका छौँ। र सकेसम्म तपाईँहरूले यो सेवाभावले प्रेरित भएर काम गर्नुहोला भन्दै म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो संस्थाको अध्यक्षज्यूले हामीले सँग एक महिना पहिलेदेखि नै वैशाख 1 गते के छ मेयर साहब, उपमेयर र मेयर साहब वडा अध्यक्षहरूको तपाईँहरूको समय के छ, 1 गतेलाई सकेसम्म मिलाइदिन भन्नुभएको थियो। हामीले आज 1 गतेलाई अरू कुराहरू पनि छोडेर हामीले समय पनि दियौँ र यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र म पुनः यो नववर्ष 2081 साल हामी सबैको लागि सुखद होस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद मेयर साहब।